वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नेपाल सरकारले सुरुवाती चरणदेखि नै, सुरुवाती चरणमा 50% अनुदान थियो, त्यस पछाडि 75% भयो, 80% भयो। अहिले यो वर्ष आएर चाहिँ हजुरको चाहिँ यसमा चाहिँ तिनवटा तहमा चाहिँ छुट्याइएको छ क्या। जस्तै 50 लाख रुपियाँसम्म चाहिँ यसको सम इन्स्योर्ड भन्छौँ हामी बिमाको भाषामा, बिमाको रकम त्यति छ भने 80% त्यसको प्रिमियममा अनुदान दिने। त्यस पछाडि 50 लाखदेखि 1 करोड रुपियाँसम्म छ भने त्यसमा चाहिँ 65% अनुदान दिने, 1 करोड रुपियाँभन्दा माथि छ भने 50% अनुदान दिने भनेर छुट्याएको छ। अब यसमा समस्या भएको चाहिँ के छ भन्दा यो अनुदान प्रक्रिया जुन छ हाम्रो, त्यो प्रक्रिया मार्फत चाहिँ बिमा कम्पनीहरूले चाहिँ पैसा पाउन ढिला हुने होइन। सुरुमा बिमा कम्पनीले के गर्नुहुन्छ त भन्दा किसानले 20% पैसा तिर्ने होइन, अनि बिमा कम्पनीले चाहिँ बाँकी 80% चाहिँ अनुदान अन्तर्गत पैसा चाहिँ अनि बिमा प्राधिकरण मार्फत चाहिँ नेपाल सरकारसँग चाहिँ शोध भर्ना लिनुपर्ने, त्यो पैसा चाहिँ हजुरको चाहिँ 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म चाहिँ प्राप्त हुन सक्दा चाहिँ बिमा कम्पनीहरू चाहिँ त्यतातिर त्यति धेरै आकर्षित नहुने अर्को एउटा विषय चाहिँ त्यसले गर्दा पनि हो। अर्को यसको यो बिमा गर्नलाई चाहिँ अलिकति प्राविधिक खालको बिमा पनि छ। यसमा चाहिँ हजुरको चाहिँ अब जस्तै पशुपक्षीको बिमा गर्नुपर्ने हो भने त्यहाँ प्राविधिकले सिफारिस गर्नुपर्छ, त्यो पशु चाहिँ बिमा गर्नको लागि योग्य छ कि छैन भन्ने कुरा आउँछ। खेतीबालीको भयो भने पनि त्यो खेतीबाली चाहिँ मापदण्ड अनुसार लगाइएको छ कि छैन, हामीले लगाएको तरकारी फलफुल खेतीहरू त्यो प्राविधिकले सिफारिस गर्नुहुन्छ, बिउ कस्तो लगाइएको छ होइन।
त्यसको बिउ कस्तो छ?
ती विभिन्न कुराहरूले चाहिँ त्यसमा चाहिँ प्रभाव पार्ने हो।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।